यहाँ मङ्गलदीपको सेल्सम्यान अरू बहिनीहरू बोल्दैन क्या, यो बहिनी चाहिँ बोल्छ क्या, त्यसले गर्दा
म यता चाहिँ कस्टमर भन्नु न,
ऊ कस्टमर हाम्रो दिदी हुनुहुन्छ, उहाँ चाहिँ फेरि ओ म निस्केँ भन्दै।
हामी जस्तै भनेर।
अनि त्यसले गर्दाखेरि अनि स्पेसल सेल्सम्यान भनेपछि बोल्नुपर्छ क्या, तर सेल्सम्यान अब कतिपय चाहिँ नबोल्ने हुन्छ नि त। यहाँ बहिनी चाहिँ अग्ली पनि छ तर बोल्छिन् पनि बढी, अग्ली पनि छ। खास चाहिँ यो बहिनी चाहिँ सेल्स नगर्नुपर्ने, भलिबल खेल्नुपर्ने हो, भलिबल खेल्नुपर्ने हो, तर यहाँ सेल्स गरिरहनु भएको छ। अनि त्यस्तो छ। यहाँ चाहिँ विशेष सपिङ चलिरहेको छ त स्पेसल। अनि ठ्याक्कै म पनि अनि यता भिआइपी दाई मङ्गलदीपको हाम्रो सर, उहाँ चाहिँ एस हुनुहुन्छ, एस होइन। आज चाहिँ मान्छे भिड भएर चाहिँ मैले आफैले सामान चाहिँ छानेको क्या, यहाँ चाहिँ स्टफहरू कोही पनि थिएन मेरो साथमा। आज सामान छान्दाखेरि स्टफ कोही थिएन क्या, म एक्लै छानिराखेको, छानिराखेको क्या। अनि म एक्लै छानेको, छानेर थुपारेको थिएँ, सबैले लगिदिइहालेछ। आउँदाखेरि छैन फेरि, आउँदाखेरि छैन फेरि, मैले छानिराखेको।
हारालुस भइरहेछ सामानहरू भन्नु न।
अनि हारालुस भएछ। इटरीको सबैभन्दा बढी चल्ने पसलै यही हो। यो चाहिँ पूर्वाञ्चलको आउनु पूर्वाञ्चलको सबैभन्दा बढी चलेको पसल यो हो।
हेर्दै हुनुहुन्छ भने आउनु भन्नु।
र यहाँ एकदमै सस्तो सुलभ पनि छ। यहाँ चाहिँ फेरि सेल्सम्यानहरूले भ्याउँदैन, आफै छान्नुपर्छ क्या। रमाइलो छ होइन, सपिङ चलिरहेछ स्पेसली। अनि यो बहिनी चाहिँ बढी बोल्छ नि त, त्यसले गर्दाखेरि चाहिँ आजको सपिङ म तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई कस्तो लागेको छ हेर्दै जानु होला है त। खालको मिश्रित सामानहरू छ नि त, केटाकेटी सबैजनाको होइन त, हो कि होइन?
पेनहरू, जेन्ट्सको पेनहरू, केटीको पेनहरू सब पाइन्छ।
जेन्ट्सको पेन्टहरू, बक्स पेन्टहरू होइन। भोलि बिहान कति बजे खुल्छ?
7 बजे।
7 बजे। भोलि 7 बजे खुल्छ। अनि हामी चिया खाने टाइममा चाहिँ यहाँ आउनुपर्ने रहेछ ठ्याक्कै साउदीहरूकोमा क्या, किनभने यहाँ चाहिँ 7 बजे पसल खुलिहाल्छ, अरू ठाउँभन्दा छिट्टो खुल्छ नि त यो ठाउँमा। त्यसले गर्दा हामी सपिङ गर्न आउने। हामी निस्क्यौँ त अहिले ल। अनि आज जति अब त्यो छानियो छानियो होइन, तर अब बाँकी चाहिँ भोलि। अनि भोलि 7 बजे नै खुल्छ नि त बहिनी, कि ढिलो खुल्छ? भन्नु न भन्नु बहिनी। अनि यहाँ सेल्सम्यान बहिनी चाहिँ हाम्रो बोल्दैन है त्यति है। अनि आज सामान चाहिँ सरसर्ती हेरेर हामी चाहिँ ओह्रालो झारिसकेको छौँ। हामी चाहिँ ठ्याक्कै हामी चाहिँ भोलि बिहान फेरि पनि सामान छान्नु।
कसलाई हो नास्ता? रोशन दाइ माथि हुनुहुन्छ। अङ्कल
यहाँ चाहिँ सबै सेल्सम्यान सरहरू चाहिँ पुरै बिजीको व्यस्त व्यस्त।
सन्तोष दाइ माथि हुनुहुन्छ, सबै दुईजनै माथि हुनुहुन्छ।
ओफ, पुरै गर्मी गर्मी छ। ल, हिजो चाहिँ ठ्याक्कै नुमदेखि चाहिँ इटरी झरेको थियौँ। अनि खाँदबारीदेखि चाहिँ सौजन भाइ र हामी चाहिँ बाइक ड्राइभ गरेर चाहिँ इटरी आएर केही पसलहरू सरसर्ती हेरेको पनि तपाईँहरूलाई देखाइसकेको छु। र हामी इटरीको यो सुविधा होटल भन्ने ठाउँमा चाहिँ बसेर चाहिँ अहिले बिहान निस्किने तयारी गरिराखेका छौँ। र आज पनि विशेष स्पेसल सपिङ छ। सपिङको केही दृश्यहरू पनि तपाईँहरूलाई राख्ने र विशेष गरी दसैँ समाप्तपछि यो तिहार र जाडो बजारको लागि कस्तो सामान आयो त्यो छान्नको लागि र सपिङको लागि पनि झरेको है त। त्यसले गर्दाखेरि आजको सपिङ चाहिँ कस्तो हुनेवाला छ तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला है त। बिहान हामी चाहिँ आइसकेको छौँ है त सपिङ गर्नुको लागि। अनि स्पेसल यहाँ चाहिँ जहिले बिहानैदेखि चाहिँ पसल खुलिसकेको हुन्छ र यहाँ चाहिँ अब यो बिहान 7 बजे नै खुलिसकेको हुन्छ। अरू पसलहरूभन्दा चाहिँ फर्स्ट यो ठाउँ चाहिँ खुल्छ है त साथीहरू। ल साथीहरू, आज चाहिँ स्पेसल तिहारको लागि चाहिँ म सपिङ गरिरहेको छु। अनि यो चाहिँ इटरी हो। अहिले सामान चाहिँ पुरै छरिराखेको अवस्था छ र मैले उतातिर सामान छुटाइराखेको छु। एकदम सपिङ चलिरहेछ है त यहाँ चाहिँ, विशेष गरी एकदम बवाल सपिङ भइरहेको छ।
त्यो प्रिन्ट हाल्ने कि यो प्रिन्ट?
यो चाहिँ प्रिन्ट, यो 2XL होइन त हाम्रो,
त्यो पनि 2XL हो, यो खालको प्रिन्ट हाल्ने यो खालको।
त्यो चाहिँ हाल्यौँ 2XLमा, त्यो चाहिँ हाल्यो है त। अब सपिङ बवाल हुनेवाला छ, तपाईँहरूले हेर्दै जानुहोला।
ए
कलर सबै पाउँछ।
यसको कलरहरू तपाईँको छानी छानी सबै लाने होला नि।
खाने काम चाहिँ धमाधम भइरहेको छ, एकदम भिड छ कस्टमरहरू चाहिँ। अनि यतातिर पनि प्याकेजिङ भइरहेको छ। अनि सपिङ चाहिँ धमाधम भइरहेको छ। यता पनि तपाईँहरूले देखिराख्नु भएको छ, साउजीहरू चाहिँ पर बिल बनाउँदै हुनुहुन्छ क्या उतातिर। अनि यहाँ चाहिँ विशेष भिड हुन्छ क्या जहिले यो मङ्गलदीप इटरीमा चाहिँ सामान छान्ने काम चाहिँ धमाधम भइरहेको छ। त म तपाईँहरूलाई देखाइरहेको छु। आजको सपिङ चाहिँ स्पेसल हुनेवाला छ है त।
त्यहाँ ठाउँ छ कि छैन हेर्नु।
एकदम सङ्खुवासभाको व्यापारी, वरिष्ठ व्यापारी चाहिँ भेट भयौँ हामी। अनि यता उयो हाम्रो पनि वरिष्ठ व्यापारी साथी पनि भेट भइरहेछ, हो कि होइन त?
मनको त हाई हेलो गरिदिनु।
सपिङ चलिरहेको छ नि त बाबा। हाम्रो त यस्तै होइन, सङ्खुवासभाको वरिष्ठ कपडा व्यवसायी हामी चाहिँ यहाँ भेट भइराखेको। कति आधा छानिसक्यो होइन त, कि अझै भारी पुगेको छैन? कति जति भयो? ए खोसमर भएर चाहिँ यहाँ चाहिँ सामान चाहिँ पुरै सपिङ चाहिँ। ल प्यान्टहरू यस्तो यस्तो आएछ नि त।
हामीलाई भाइरल पार्दै हुन्छ कि के हुँदै?
सपिङ मङ्गलदीपमा सपिङ गरेको भिडियो त बनाउनु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि मलाई पनि हेर्नुपर्ने हो, ट्राउजर पनि हेर्नु छ, अनि प्यान्ट पनि हेर्नु छ, लेडिज आइटम छ। त्यसपछि यो राम्रो भेस्ट रहेछ हौ, यो बल भेस्ट चाहिँ रहेछ है साथीहरू। यहाँ चाहिँ यस्तो खालको रहेछ क्या, कस्तो लागिरहेछ तपाईँहरूलाई यो चाहिँ होइन? ओ सर, हेलो सर, यो चाहिँ कति हो? 220। 220। लु यसको चाहिँ हेरौँ त बन्डल, कुन कुन कलर साइज सबै। बवाल भेस्ट चाहिँ भेटियो क्या, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो चाहिँ चोइस गर्ने तयारी गरिरहेको छु यता। बवाल यो राम्रो रहेछ क्या। अनि त्यहाँदेखि यतातिर वरिष्ठ व्यापारी पुरै चोइस गरिरहेछ क्या सामान चाहिँ। हामी चाहिँ सङ्खुवासभादेखि आएको हो नि त, त्यसले गर्दाखेरि हामीले चाहिँ देखाएको नि त सबैजनालाई। साथीहरू यो जेनजीको भेस्ट रहेछ होइन, जेनजीको भेस्ट पनि मैले चाहिँ ल्याउँदैछु है त साथीहरू, स्पेसल जेनजीको भेस्ट। यसमा चाहिँ यो जेनजीमा सहित भएको चाहिँ जुत्ताको प्रिन्ट चाहिँ यहाँ रहेछ साथीहरू। यस्तो छ बबाल राम्रो छ, यो एउटा ब्रान्ड हो नि त जेनजीको त होइन। माथि चढ्दैछु है त यहाँ मङ्गलदीपको माथिल्लो स्टोरमा चाहिँ, त्यहाँ चाहिँ रोजी रोजी सामानहरू छ नि त। मैले त सामान त तलै धेरै छाने होइन, यसमाथि पनि के के छ त हेर्नुपर्छ नि त। अब भेस्टहरू रहेछ होइन, यो माथिल्लो तल चढेर चाहिँ ठक्क तरिकाले यहाँ रहेछ नि त सामान त चट्ट तरिकाले। ए सामानहरू चाहिँ यहाँ आइरहेको छ है। अब सामान चाहिँ छान्ने तयारी भइरहेछ। टप फ्लोरमा म आइसकेको छु। अनि यहाँ चाहिँ विशेष गरी सामानहरू चाहिँ रोजी रोजी पाउँछ, त्यसले गर्दाखेरि सामान छान्ने तयारी भइरहेछ। यतातिर किरण दाई, सौजन भाइ पनि छ। हामी चाहिँ तिहारको सपिङ गर्ने तयारी गरिरहेको छौँ। अनि यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सामान देखाइराख्नु भएको छ। स्पेसल नयाँ नयाँ सामान चाहिँ यो टपमा आउँदो रहेछ क्या, तर हामीलाई साथीहरूले त तल अगाडि देखाउँछ क्या, अनि तलको छानिहालिन्छ, पछि पो यहाँ त राम्रो राम्रो हुँदो रहेछ, ठ्याक्कै झुक्किँदो रहेछ है साथीहरू। त्यसले गर्दाखेरि मङ्गलदीपमा आउँदा चाहिँ सबभन्दा दोस्रो र तेस्रो तलामा गएर चाहिँ सामान हेरौँ भन्नुपर्ने रहेछ है साथीहरू है त। यहाँ चाहिँ बच्चादेखि बुढोसम्म र फेसनदेखि नन फेसनको कपडाहरू पनि यहाँ पाउने हुनाले चाहिँ सबैभन्दा अगाडि सपिङको लागि चाहिँ यहाँ आउने गर्छु। अनि दसैँ बजारमा पनि यहाँ आएको थियो भने चाहिँ यसबाट तिहार बजारको लागि पनि म आइसकेको छु। र यहाँ चाहिँ जम्मा 3-4 फ्लोरमा चाहिँ कपडाहरू चाहिँ हेर्न सकिन्छ है त साथीहरू। यो बच्चाहरूको फ्लोरमा छु है त साथीहरू। यहाँ चाहिँ स्पेसली बच्चाहरूको कपडा मात्रै पाउँछ नि त यहाँ त। अनि सबभन्दा टपमा चाहिँ जेन्ट्सको छ। बच्चा साइजको कपडाहरू चाहिँ मैले छानिसकेको छु। त्यसपछि चाहिँ अब माथिल्लो तल जाने तयारी गरिरहेको छु। यहाँ चाहिँ विशेष गरी जेन्ट्स आइटम चाहिँ यो सबभन्दा माथि छ नि त, त्यसले गर्दा म माथि जाँदैछु र त्यहाँ कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त। यहाँ चाहिँ पुरै फेरि यस्तो रहेछ नि त, पुरै सिसा लागेको क्या। यहाँ सामान छान्दै थिएँ अघि चाहिँ, यहाँ चाहिँ चिसो हावा आउँदो रहेछ है। स्पेसल जेन्ट्समा ट्राउजर, हुक अनि प्यान्टहरू चाहिँ छान्नु छ, त्यसले गर्दा त्यो छान्ने तयारी गरिराखेको छु। अनि विशेष गरी बक्स प्यान्टहरू र प्यान्टहरू छान्ने तयारी गरेको छु, ओभर साइज। बल यहाँ चाहिँ सामान चाहिँ रास छ है त साथीहरू। तपाईँहरूको स्पेसल सपिङ कस्तो भइरहेछ, तिहारको लागि सपिङ चाहिँ मेरो चाहिँ यस्तो भइरहेछ है त।
अहिले चाहिँ म चाहिँ मङ्गलदीपको सबभन्दा टप फ्लोरमा सामान चाहिँ मैले छानिसकेको छु फाइनल्ली। अनि त्यहाँबाट आजको सपिङ चाहिँ लगभग कम्प्लिट हुन आँटेको छ है मेरो लागि चाहिँ। अनि यहाँ हल्का अब ज्याकेटहरू यता त्यता खोजेर चाहिँ सपिङ अझ कम्प्लिट गर्ने तयारी हो। हेरौँ, अरू ठाउँ पनि सामानहरू धेरै खोज्नुहुन्छ नि त, यहाँ भएको जति चाहिँ लगभग कम्प्लिट भइसकेको छ। अनि त्यस्तो छ। अब बक्स प्यान्ट, ट्राउजर अनि विन्डप्रुफ ज्याकेट अनि अलिकति फेसनवाला कपडाहरू चाहिँ खोज्नु छ है त। आजको सपिङ स्पेसल यहाँको टप फ्लोरमा चाहिँ सकिसकेको छ र अब हामी मुनि जान्छौँ र यहाँ नभएको सामानहरू बाहिर पसलहरूमा पनि खोजिनेवाला छ है त। यो चाहिँ इटहरी बजारमा चाहिँ अब सपिङको लागि चाहिँ बिचबिचमा सामानहरू चाहिँ खोज्दै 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 म चाहिँ प्याक गरिरहेको छु त स्पेसल। अनि यहाँ बाजे चाहिँ आराम गरिराखेको छ, बाजे आराम गर्दै हुनुहुन्छ हो। अनि यहाँ चाहिँ सपिङ चाहिँ बबाल चलिरहेर चाहिँ तपाईँहरूलाई देखिरहनु भएको छ। तिहार बजारको भएर चाहिँ भिड एकदमै क्या। यो चाहिँ भैरव स्टोरमा चाहिँ म आएको छु। यहाँ चाहिँ एक दुईपटक सामान सपिङ पहिला पनि गरेको थिएँ। एकदम सस्तो र सुलभ तरिकाले चाहिँ यो ठाउँमा चाहिँ मिल्छ। भैरव स्टोर। साहुजी नमस्कार। नमस्कार, ठिकै छ।
मस्त भयो। कता बेला लाग्यो?
भैरव स्टोर, भैरव स्टोर। बल बल हाम्रो रमाइलो रमाइलो साथी, रमाइलो साथी। हेलो, बिग फ्यान।
बिग फ्यान के छ नि खबर आम्बो।
मेरो युट्युब च्यानल हेरिदिने साथीहरू है त, होइन? तर हेर्दै हेर्दैन साथीहरू, होइन? खानु खानु के छ, ठिक छ नि? बाबा छ। भैरव स्टोर, भैरव स्टोरमा आइसकेको छु म चाहिँ। सङ्गीत चोकमा आइसकेको छु र म तपाईँहरूले देखिसक्नु भएको छ, मैले चाहिँ ठ्याक्कै यो सर्ट चाहिँ लगाइसकेको छु। गर्मी गर्मी भएको छ नि त, त्यसले गर्दाखेरि मैले चाहिँ यो सर्ट लगाएको छु। कस्तो देखिएछ कमेन्ट गर्नु होला है त। हाम्रो सपिङ चाहिँ सकिसकेको छ मङ्गलदेवी स्टोरमा चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ भ्याट बिल पनि लिइसकेको, अनि तिहारको सपिङ चाहिँ सकिसकेको छ स्पेसल। अनि सामान प्याक भइसकेको छ यता, तपाईँहरूले देखिराख्नु भएको छ यता। अनि यता पनि सामान प्याक भइसकेको छ र पेमेन्ट पनि फुल्ली भइसकेको छ र जाने तयारी भइसकेको छ। यसपटकको तिहारको सपिङ चाहिँ स्पेसली भयो त। तपाईँहरूलाई कस्तो लागेको छ, भिडियो कस्तो लागेको छ होइन? तपाईँहरूलाई यस्तै खालको नेचुरल मेरो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई।